पहिलेदेखि नै रासायनिक मल ढुवानी गर्दै आएको विशाल ट्रेडिङकै प्रतिनिधि रोहित यादवले मंगलबार पनि सो मालवाहक सवारी बिना गेट पास बाहिर लग्दै गरेको अवस्थामा मूल गेटका सुरक्षाकर्मीले नियन्त्रणमा लिन सफल भएका थिए। ट्रक बिना गेट पास नै बाहिर जान लागेको अवस्थामा नियन्त्रणमा लिएको सुक्खा बन्दरगाहको आयात निर्यातको निगरानी राख्ने हिमालय टर्मिनल प्रणालीका सीईओ विष्णुकान्त चौधरीले जानकारी दिए। खाली गाडी भन्दै 2 नम्बर गेट पार गराई 1 नम्बर गेटमा पुर्याई सकेपछि पुनः 1 नम्बर गेटका सुरक्षाकर्मीले शङ्का लागि थप चेक जाँच गर्दा नियन्त्रणमा लिएको हिमालयन टर्मिनलका प्रमुख चौधरीले बताए। सुक्खा बन्दरगाहमा आएको रासायनिक मल यहाँबाट विशाल ट्रेडिङले नै प्राय सधैँ ढुवानी गर्दै आएको थियो। मंगलबार पनि उसैले बाहिर लाने तयारी गरिरहेको चौधरी बताउँछन्।
ये रासायनिक मल यहाँ से निकला नहीं, इसमें ट्रांसपोर्टर ने गेट पास प्रॉपर नहीं लिया था। एक गेट पे वो निकलने की कोशिश की, लेकिन वो दूसरे गेट तक उसको पकड़ के वापस कर दिया गया। इसके कोई भी रासायनिक मल यहाँ से बिना गेट पास का नहीं निकला है, उसको वापस किया गया। गाड़ी को निकलने के लिए गेट पास की जरूरत होती है और बिना गेट पास की कोई गाड़ियाँ नहीं निकलती।
वो कैसे निकल गई वो गाड़ी?
गाड़ी निकली कहाँ, एक गेट से वो बाहर निकली, लेकिन दूसरे गेट पे उसको पकड़ के वापस कर दिया।
मेन गेट में पकड़ा गया।
मेन गेट में वो निकल गया, वो यहाँ से निकल नहीं सकती है। वैसे ये सारी जिम्मेवारी ग्रुप के कुछ चालक कर्मचारी थे सिक्योरिटी के, उसकी थोड़ी सी लापरवाही हुई जिसके लिए उनको सस्पेंड करके बाहर कर दिया गया है।
सिक्योरिटी।
और ग्रुप का ही दूसरा जो कर्मचारी था जो मेन गेट पे था, उसने बहुत ही सतर्कता दिखाया है, काफ़ी अच्छा काम किया है, इसके लिए उनको रिवार्ड भी दिया जाएगा।
सुक्खा बन्दरगाहको गेटबाट दैनिक जसो सयौं गाडीहरू आवतजावत गर्ने भएकाले खाली गाडीहरू बाहिर निस्कदा बिना गेट पास पनि निस्कने गरेका थिए। यसैलाई चालक र सहचालकलाई प्रयोग गरी सधैँ ढुवानी गर्ने संस्थाकै प्रतिनिधिले झुक्क्याउने प्रयास गर्नु शङ्कास्पद भएको उनको भनाइ छ। सुक्खा बन्दरगाहबाट कृषि सामग्री कम्पनी लिमिटेडले मगाएको सयौं बोरा मल ढुवानीकर्तासँग मिलेर सम्बन्धित क्षेत्रमा नपठाई अन्यत्र पठाएको फेला परेको हो। मल ढुवानी गर्न कसैलाई नभनेको र आफूहरूलाई केही जानकारी नै नभएको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताए।
यो साथीहरूले गर्नुभएको रहेछ। सर यसो यसो भनेर भनिसकेपछि यहाँ आउँदा आएर हेर्दाखेरि अनि के छ त ट्रक निस्किने आधारहरू के छ त भन्दाखेरि चिफ साहबलाई मैले भेटेँ, मतलब चिफ साहबलाई भेटेँ। अनि चिफ साहबलाई भेटिसकेपछि प्रज्ञापन पत्र छ कि छैन? न प्रज्ञापन पत्र पनि छैन, त्यो दिनको गाडीमा प्रज्ञापन पत्र पनि छैन, गेट पास छ उहाँहरूले के छ। त्यसपछि मैले एसटिपिएलको हाम्रो रामबाबु शाह हुनुहुन्छ, उहाँलाई बोलाएर सोधियो के छ तपाईँले मौखिक आदेश दिया हो त भन्दा मौखिक आदेश पनि दिए होइन भन्ने कुरो आयो। अब कुरो बुझ्दै जाँदाखेरि अब 2 नम्बर गेटबाट निस्केर गाडी चाहिँ खाली गाडी हो भनेर 1 नम्बर गेटमा गएर समातेको अवस्था हो। अब त्यसपछि यहाँ आयो। अब त्यसपछि सबै कुरो भन्सारको डी एरियाभित्र चिफ यो कस्टम एरियाभित्र भएको हुनाले उहाँहरूले भन्सार एक्ट अनुसार नै कारवाही गर्ने कुरालाई गर्दाखेरि मैले यसमा मेरो भूमिका केही पनि छैन। मेरो भन्ने कुरो उहाँले जे गर्नुहुन्छ मैले चाहिँ त्यसलाई खालि वाहवाहीको रूपमा हेरेर बसिरहेको।
सुक्खा बन्दरगाहबाट कुनै पनि माल वस्तु लोड हुनु पूर्व त्यहाँ भन्सार कार्यालयको एक्जिट नोट प्राप्त गर्नुपर्ने प्रावधान पनि पूरा गरेको छैन। यसरी सामान्य नियमलाई पनि पूरा नगरी 420 बोरा मल लोड भएको मालवाहक ट्रक एउटा गेट पार गरी बाहिर निस्कनु निकै संवेदनशील विषय हो। वीरगञ्ज सुक्खा बन्दरगाहको भन्सार कार्यालयका प्रमुख सूर्यप्रसाद सेडाईले यो कार्यलाई चोरी गरी लाँदै गरेको नै भन्ने बुझिएको बताउँछन्। सुक्खा बन्दरगाह क्षेत्रभित्रको आयात निर्यातको माल वस्तुको सुरक्षार्थ राज्यले हिमालय टर्मिनललाई विश्वास गरेर जिम्मा दिएकाले उसले आफ्नो विश्वास नगुम्ने गरी जिम्मेवारी वहन गर्नुपर्ने सेढाई बताउँछन्।
नेपाल प्रहरीले यो कागजपत्र र मानिसहरू चाहिँ समातेको छ भन्ने चाहिँ मैले पनि मिडिया, सार्वजनिक मिडियाहरूबाट मैले थाहा पाएको छु। त्यहाँबाट आइसकेपछि हामी भन्सार ऐन अनुसार चाहिँ हामी यसको कारवाही गर्छौँ र आन्तरिक रूपमा हामी चाहिँ यसको अनुसन्धानमा छौँ। अनुसन्धानबाट के निस्किन्छ त्यो पछि म तर्जुमा गर्छु। मैले अघि नै भने यसमा चाहिँ अब कागजपत्र पनि म कहाँ कसैले पनि ल्याएको छैन र अनुसन्धानको प्रक्रियामा रहेको भएको हुनाले अहिलेको चाहिँ दोषी अब को छ भन्ने कुरा भन्नाले अहिले हतार हुन्छ कि अनुसन्धानबाट टुङ्गिसक्यो। अहिले यहीँ यो चाहिँ उसमा छ, यही यार्डभित्रै छ, यही यार्ड परिसरभित्रै छ।
अनलाइन प्रणालीमा यो भन्सारको काम भइरहेकाले आयातकर्ताले मगाएको मालको बैंकमा राजस्व बापतको पैसा बुझाएपछि भन्सारले एक्जिट नोट उपलब्ध गराएपछि मात्र माल लोड हुन्छ। यो गाडी कसरी लोड भयो भन्सारलाई पनि यसले थप सचेत हुन बाध्य बनाएको छ। यता सुक्खा बन्दरगाहभित्र कार्यरत केही कर्मचारी भने यो पहिलो घटना नभएको बताउँछन्। सुक्खा बन्दरगाहभित्र हिमालयन टर्मिनल अन्तर्गत गोदामको गुड सेट हेर्ने BRN डिपार्टमा एकजना बाहेक सबै भारतीय कर्मचारी भएको र लोड अनलोडको निगरानी पनि उनीहरूबाटै हुने गरेको टर्मिनलकै कर्मचारीले बताउने गरेका छन्। ABC reporter Shekhar Bahadur Chhatkuli, Birgunj.